हेलो हाई नमस्ते सेवारो, के छ तपाईहरुको खबर? धेरै धेरै सम्झेको छ यो विमल लिम्बूले तपाईहरुलाई। र फेरि पनि आज यो अर्को भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यदि नयाँ साथीहरू इष्टमित्रहरू हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरिदिनु होला ल। अनि आज चाहिँ यो कुवेतमा साह्रै जाडो छ, एकदम चिसो छ। अनि तपाईहरुकोतिर चाहिँ के कस्तो छ होला? झन्नै यहाँ त माइनस नै पुगेको, माइनस नै थियो अरे हौ। अघि एउटा न्युजले त माइनस डिग्री, -00 डिग्री भनेर लगाइरहेको थियो। अनि ज्याकेटमाथि ज्याकेट खप्ट्याएर लगाएर ड्युटी गइयो। ड्युटीदेखि अनि भर्खरै आएर नुहाइधुवाइ गरिसके पछाडि चाहिँ लुगाहरू यसरी यहाँ बर्बाद बनाएर राखेको छौँ। र साथी चाहिँ नुहाइधुवाइ गर्नुभएको छ, म चाहिँ नुहाइधुवाइ गरिसकेर भात पनि लिएर आइसकेको छु। आजको मेरो भातमा के छ त हेर्नुहोस् न। आजको मेरो भातमा यो एउटा खुर्सानी छ, त्यस पछाडि भित्र के छ भनेर अहिले चाहिँ म देखाउँछु, साथीले पनि लिएर आए पछाडि। अनि साथीको पनि यस्तो छ हाल खबर भनौँ न ओछ्यानको। र अब साथी आएपछि फेरि तपाईँ हामी भेट्नुपर्छ। ऊ नुहाइधुवाइ गर्नुभएको छ अहिले चाहिँ। तर कुवेतमा चाहिँ यस्तो चिसो हो भने चाहिँ बाँचिँदैन है साथीभाइहरू, एकदम इष्टमित्रहरू। मलाई चाहिँ गाह्रो लाग्यो यो, एकदम यस्तो चिसो छ है आम्मामा। अनि यही चिसोको समयमा चाहिँ घरदेखि फोन नआओस् जस्तो हुन्छ क्या, पैसाको कुरा नगरोस् जस्तो हुन्छ नि त, अति गाह्रो हुन्छ। बिहान 3:45 उठेर गाडीमा पस्नुपर्छ। ओ my God, गाडी यस्तो चिसो हुन्छ है। नजाउँ भन्दाखेरि भरे गाडी फुल भइहाल्छ, उभिएर जानुपर्ने हुन्छ, त्यही भएर गाह्रो छ। यताको अब भाइ हाम्रो राकेश भाइ ड्युटी गइसक्नुभयो। यस्तो छ। अब चाहिँ थारू आएपछि एकछिनमा मेरो साथी थारू आएपछि उसले भात ल्याएपछि भेट्नुपर्छ तपाईँ हामी फेरि। अनि मिठो केही भात खानुपर्छ जाडोमा है।
हड्डी हड्डी।
र अब चाहिँ भात खानुपर्छ, हड्डी हड्डी मात्रै राम्रो दिएछ त भने। र साथीले थालिसकेको छ भने मेरो पनि यहाँनिर छ यस्तो मटन र भात, अनि यहाँ दुईटा लसुन र खुर्सानी। अब यसको साथसाथै अलिकति एक्स्ट्रा पारामा उयो पनि खाइदिउँ होला नि त, के अरे बदाम पनि छ यहाँ, अलिकति बदाम पनि खानुपर्छ। बदाम पनि अब हल्का चटनीको रूपमा खानुपर्छ। ल ल, अब चाहिँ सुरु गर्छौँ हामी है। यस्तो छ, हड्डी नै बोल्छ।
अस्ति बुधबार रोटी खाने क्या हो? रोटी परोठा बुधबार।
के त बुधबार किन परोठा खानु र के हो र? बुधबार तिम्रो जन्मदिन हो अनि बर्थडे हो भने त खाउँला।
के पो जान्दैन। मेरो बर्थडे गइसक्यो।
ए
रोटी खान बर्थडे जान्छ।
अनि तिम्रो बर्थडे कहिले थियो? कुन दिन थियो?
2 September.
September, October, November, December.
म ठ्याक्कै घर गएँ।
तिमी सेप्टेम्बरमा घर गएको हो त? सेप्टेम्बर, अक्टोबर, अक्टोबरमा मात्रै गएको होइन र?
अक्टोबरमा गएर त म जनवरीमा आउँथेन त, 2 महिना छुट्टी गएको।
नोभेम्बर। सेप्टेम्बर कति तारिक?
23 24।
23 24,
23 तारिकको कि 24 तारिकको राति।
23 तारिक सेप्टेम्बर।
मटन हप्तामा एकचोटि दिन्छ। यहाँ पनि मटन, भोलि उहाँ पनि हड्डी। हाम्रोमा आज मटन आएको छ नि त, हड्डी खाइन्छ भोलि।
हाम्रो त हुँदैन।
अनि तिमीहरूको आउनै आउँदैन त। त्यो मोटे बुढो के गर्दै बस्छ त यार, काम पनि हुन्न। अब झन् मोटाउने भयो होइन? काम त फिट्टो हुन्न नि। कतिजना छन्? कतिजना छन्?
80 जना।
अहिले चाहिँ भात खाइ चाहिँ सकियो, तर उहाँ धारामा भिडभाड छ पक्कै पनि। यो ठ्याक्कै उनीहरूले नुहाइधुवाइ गर्ने सिजनमा खाइएछ। चेक गर त एकचोटि, तर निक्लियो होला नि। त्यो एउटा बौला आएको थियो त्यहाँको धोती, त्यो पसो कि त फेरि त्यो एउटा बौला जस्तो।
चारजना यो रुममा देख्छन् यहाँ, चार पाँचजना।
त्यो रुममा चारजना। अहिले चाहिँ भात खाएर खानाको डब्बा पनि माझेर आइसकेँ र साथी चाहिँ डब्बा ऊ पनि थाल धोएर त्यहाँ राखेर कपडा तल छोड्नु गएको छ लन्ड्रीमा। अनि म चाहिँ यहाँ अब हल्का यसो खाएको कचडा मचडा झरे पछाडि झाडु लगाउने काम गर्दैछु। र चिसोको त कुरै नगरौँ आज है, तर मलाई चाहिँ अब कस्तो के छ बानी मेरो एउटा भन्दाखेरिलाई जतिसुकै चिसो भए पनि हाफ प्यान्ट लगाएर बस्ने। अब पहिला गाउँमा पनि अब त्यसरी नै बसेको बानी भनौँ न। अब चिसो एकदमै गाउँमा पनि अब अहिले कस्तो चिसो छ त होइन, एकदम धेरै चिसो हुन्छ पहाडमा, तर पनि यसरी यस्तै हाफ प्यान्ट लगाएर बसिन्थ्यो, काम गरिन्थ्यो। अनि त्यही हो, छुट्टै मजा हुन्थ्यो, आनन्द हुन्थ्यो गाउँ घरतिर। अब त्यही गाउँघरलाई अहिले अब पुसको महिना अस्ति मङ्सिरभरि अब बिहे हुन्छ नि त मान्छेको, बिहेतिर गइन्थ्यो, कति रमाइलो हुन्थ्यो। अनि अब पुस लागेपछि त अब कस्तो चिसो हुन्छ। अनि पुसदेखि माघ आउँछ, माघमा अब कक्फेवा तङनाम भन्छ हाम्रो माघे सङ्क्रान्ति, एकदम ठुलो चाड हो हाम्रो। अनि अहिले जसरी चासोक तङनाम चलिरहेको छ, अनि अब माघे सङ्क्रान्ति अनि चैते दसैँ, साउने सङ्क्रान्ति, कक्फेवा तङनाम भन्छ, हो त्यस्तै भन्छ। अनि त्यो चाहिँ एकदम राम्रो हुन्छ, रमाइलो हुन्छ भनौँ न, त्यस्तो हुन्छ। यस्तै छ साथीभाइ इष्टमित्रहरू। अब चाहिँ म खाना पनि खाइसक्यो, अब के गर्ने र, अब यसो ओछ्यानतिर पल्टिने हो, सुत्ने हो। भोलि बिहान फेरि 3:30मै उठ्ने, ड्युटी जाने, त्यसरी नै चलिरहेको छ दिनहरू। अब यो कति दिनसम्म हो, कति दिनसम्मको लागि हो थाहा छैन होइन। अब आफ्नो खुसी आफ्नो इच्छाहरू मारेर परिवारको लागि गरिरहेको छु अहिलेसम्म। अब गर्नु पनि पर्छ है, छोराछोरीहरू, आफ्नो श्रीमती, परिवार, बाबुआमा, दाजुभाइ दिदीबहिनी सबै परिवार भएपछि त गर्नुपर्छ। अनि अर्को कुरो, मेरो त्यो ड्रेसको गोजी सबै चेप्टियो है, तिमीसँग त छैन होला ड्रेस। अब त्यसलाई म पक्कै त सिलाउँछु, म एउटा कपडा लगाएर त्यसलाई नसिलाइकन नहुने भयो।
हामीले दिएकै छैन अझै।
प्रत्येकको फेरि गोजी चेत्तेको छ क्या, ल अनि के भन्न चाहन्छौ त भ्लग मार्फत साथीभाइ इष्टमित्रलाई? थारू साथीभाइ इष्टमित्रलाई भ्लग मार्फत के भन्न चाहन्छौ? छोटो मिठो भन, छिटो ल भन।
सबैजनालाई बिदाई गर्नु परेन, बिदाई गर्ने हो।
बिदाई गर्ने।
ल सबैजनालाई हामीलाई धेरै धेरै माया गरिदिनु होला। अनि ब्लगमा कमेन्ट र सेयर गर्न नभुल्नु होला।
सब्सक्राइब।
सब्सक्राइब सबै धेरै धेरै माया धेरै धेरै गरिदिनु होला। त्यही अब हामी बिदा माग्छौँ।
बनाउँछौँ हामी हप्तामा एउटा भिडियो मात्रै लगाउँछौँ,
अनि
अरूखेर टाइम हुन्न, हप्तामा एउटा भिडियो बनाएर लगाउँछौँ हामी तपाईँहरूलाई। यसो हाम्रो अपडेट, परदेशी अपडेट हुन्छ क्या, त्यही हो।